यति बेला काठमाडौँ महानगरपालिकाभित्र चाहिँ बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल, मेयर र उपमेयर मिलेको भन्ने व्यापक चर्चा छ। तर यो मिलाइ पनि कतिपयले चाहिँ पुराना दलले जस्तै आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै अर्थात् महानगरको बजेट पारित गर्नको लागि मात्रै हो भन्छन् नि, साँच्चीकै त्यही हो?
अब एउटा कुरा तपाईँले भनेको कुरा एउटा जायज कुरा पनि छ। हेर्नुहोस्, यो टुट्नु फुट्नुभन्दा जुट्नु नै धेरै राम्रो कुरा हो।
हो।
अर्को कुरा के चाहिँ हो भन्दाखेरि महानगरको एउटा बजेट र अधिवेशन गर्नको लागि, बजेट पारित गर्नको लागि पनि मिल्नुपर्ने पर्ने एउटा कारण परेर आयो भने त आम वडाहरूदेखि लिएर आम जनताको एउटा इच्छा आकाङ्क्षाहरू त बजेट पास नगरिकन गर्न सकिँदैन नि। त्यस्तै गर्नको लागि भए पनि त हामी हिजो तितर बितर भएर फुटेर एक आपसमा विरोध गरेर मात्रै त नहुने भयो नि। अब एउटा मेलमिलाप गरेर यसलाई अगाडि बढाएर महानगरमा पनि एउटा विकास निर्माणका कामहरू र बजेटहरू एउटा विनियोजन गर्ने काम गरौँ भनेर गरेको कुरालाई त एउटा सकारात्मकै मान्नुपर्छ त हामीले। मिलेको त धेरै राम्रै कुरा हो नि। नमिल्दाखेरि चाहिँ यहाँ तितर बितर भएको तपाईँ बजेट एउटा अधिवेशन गर्न पनि सकिएन, बजेटहरू पास गर्न पनि सकिएन। त्यस कारणले गर्दाखेरि आम जनताको उहाँहरू त जनप्रतिनिधि हो नि, उहाँहरू झगडा गर्ने, कर गर्ने, ताल्चा फुटाउने, कोही एउटा भित्र छिराउने, कोही बाहिर निकाल्ने, त्यो कलह गर्नको लागि मात्र पठाएको त होइन। आम जनप्रतिनिधिले त एउटा जनताको जनभावना अनुसारको कदर गर्नलाई पठाएको हो। त्यो कुरो कुनै पनि अधिवेशन नगरिकन बजेटहरू पास गर्न नसक्ने भएको हुनाले उहाँहरूले अहिले एक भएर अगाडि बढेर यसलाई राम्रो अगाडि बढाएकोमा चाहिँ मलाई चाहिँ खुसी पनि लागेको छ, राम्रो पनि हो। आम महानगरका जनताहरूले पनि यसलाई राम्रै हिसाबले हेरेको छ।
अब महानगरमा मिलिसकेपछि निलम्बनमा परेको प्रहरीको पनि त निलम्बन फुक्का हुनुपर्ने होला, त्यो पनि त माग जनताको होला। त्यो सँगसँगै बालेन्द्र शाहले पनि विभिन्न व्यक्तिहरूमाथि मुद्दा लगाइएको भनेको छ, ती कुराहरू पनि त फिर्ता हुनुपर्ने होला नि कि आफू।
अब त्यो फिर्ता यी कर्मिक रूपले तपाईँले भनेको कुरा जायज हो। तपाईँको महानगरी प्रहरीका एउटा प्रहरी प्रमुखलाई पनि लगाइएको छ होइन। अब निलम्बन भन्नेको कुरा निलम्बन भोलि गएर तपाईँको समयअनुसार त्यो फुक्का हुन्छ, कुनै त्यसलाई केही कुरा त्यो ठुलो मान्न मिल्दैन। र अर्को कुरा तपाईँले भने जो ताला फोरेर जो अलिकति चाहिँदा नचाहिँदा गरेर अब हाजिरै गराउन नहुने अवस्थामा पुगेका मान्छेहरूलाई पनि कुनै परिवार गर्न मिल्ने, कुनै मेलमिलापबाट गर्न मिल्ने भए गरिन्छ, होइन भने न्यायालय र कानुनी अवस्थाबाट के के सजाय हुन्छ त्यो कुरा त उहाँबाट गर्नु पर्यो। र अर्को एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि महानगरले गर्नुपर्ने एउटा डेली काम कर्तव्यको लागि पनि हामी एक नभइकन नहुने भन्ने उहाँहरूले जसरी राम्रोसँग बुझेर अगाडि बढ्न खोज्नुभयो, यो लागि चाहिँ अलिकति मलाई चाहिँ राम्रै जस्तो पनि लाग्छ। महानगरका अलिकति जनताहरू पनि यसको लागि चाहिँ अलिक खुसी पनि छन्।
अहिले जनताले जुन खालको आक्रोश पोखिरहेका थिए, महानगरभित्रको विवाद छर्लङ्ग सबैले थाहा पाइसकेपछि मिल्नु थियो भने त बरु हिजैको दिनमा मिलिदिएको भए राम्रो हुँदैन थियो महानगरको द्वन्द्वमा।
होइन, एउटा कुरा के भन्दाखेरि हेर्नुहोस्, तिता मिठा नराम्रो नभई राम्रो हुँदैन, राम्रो नभई नराम्रो हुँदैन। कुनै पनि डिस्कस नभइकन मेलमिलाप हुँदैन, कुनै पनि भनाभन नभइकन एउटा आत्मादेखि लिएर सारा कुरा प्रष्ट हुँदैन। त्यसको लागि हिजो जे भए पनि अहिले तपाईँको एउटा वार्षिक बजेट र यो अधिवेशन गर्नुपर्ने कुरा, बजेटहरू एउटा भागभन्डा गर्नुपर्ने, बजेट एउटा विनियोजनहरू गर्ने, बजेट पास गर्नुपर्ने कुरा झन् अलि 2-4 महिना नभएको भए त यसले त झन् ठुलो नराम्रो असर गर्थ्यो नि। बरु बेलैमा उहाँहरू सबैले आफैले आफू अनुसारको एउटा संयमता अपनाएर हामी जनप्रतिनिधिहरूले यस्तो तमासा मात्रै गर्ने, हो हल्ला मात्रै गर्ने, विरोध मात्रै गर्ने, वडा वडामा बजेट नलाने काम गर्न हुन्न भनेर अहिले जति पनि महानगरका जनप्रतिनिधिहरू उहाँहरूले अहिले एक आपसमा मित्रभाव राखेर अगाडि बढेकोमा चाहिँ मलाई चाहिँ धेरै खुसी लागेको छ। हेर्नुहोस्, यो ठिक छ।
अब महानगरपालिकाभित्रको विभिन्न खालको काम हुन्छन्, हरेक काममा बालेन्द्र शाहको मात्रै नाम आउँछ, न उपमेयरको आउँछ, न त्यहाँका जनप्रतिनिधि, न वडाध्यक्ष, कसैको पनि नआउँदाखेरि चाहिँ अहिले उहाँहरूको गुनासो के छ भने सबै काम बालेनले मात्र गरेको होइन, उहाँ त माथि हुनुहुन्छ, तर काम हामीले गर्दा हाम्रो नाम आएन, जेमा पनि बालेन्द्र शाह जोडिने भनिरहन्छ नि त।
होइन, अब एउटा कुरा यस्तो भयो, उसको नाम आयो हाम्रो नाम आएन, उसको आखिरी हामी त्यही एउटा संस्थाकै व्यक्ति हौँ, उसकै हामी प्रतिनिधिहरू हौँ। एउटा ऊ मेयर हो भने हामी उपमेयर र एउटा तपाईँ वडा अध्यक्षहरू हौँ। उहाँको नाम आएपछि हाम्रो नाम आयो है भनेर भन्नुपर्ने थियो कि त वडा अध्यक्षहरूको नाम आएर मेयरको नाम आउनु भएन। एउटै संस्था र एउटै नगरमा बसेर काम गर्ने व्यक्तिहरूलाई मेरो हाइलाइटमा नाम आएन भनेर दुःख मनाउ गर्नलाई त तपाईँको नाम आउने गरी कर्म गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो। नामलाई त कामै चाहियो, काम गर्नु पऱ्यो नि। अब काम गर्ने र राम्रो गर्ने, विरोध मात्र गरेर टेबल ठोकेर हो हल्ला मात्र गरेर नाम आएन भनेर पाइन्छ त। यसै गरी राम्रा राम्रा कुराहरूको लागि मेलमिलाप गरेर एउटा मेयरले पनि राम्रा कुराको एउटा कुनै पनि कार्यक्रमहरू ल्याएकोलाई साथ दिएर सपोर्ट गरेर गर्नुभयो भने सारा वडा अध्यक्ष फलानु फलानु यति नम्बर वडा अध्यक्षहरूले पनि राम्रो साथ दिएको हुनाले यस्तो भन्ने नाम आइहाल्छ नि। नाम आउने काम गर्नु छैन, हो हल्ला गर्नु छ, दलको र बलको हिसाबमा नातावाद र आशीर्वाद र कृपावादपट्टि लागेको छ। जनताले भोट हालेर एउटा प्रतिनिधि बनाएर पठाएको जनताको विषयको कुरा छैन। त्यसो भएर उहाँहरूको नाम आउन ढिला भएको हो। यसै गरी मेलमिलाप गरेर राम्रो राम्रो काम गरेर जानुभयो भने उहाँहरूको नाम पनि आउँछ। अर्को कुरा चाहिँ के भने महानगर प्रमुखको नाम आएपछि त्यो नाम उहाँहरूको पनि जोडिएको उहाँहरूले सम्झिनुपर्छ।
तर अहिले महानगरभित्र बालेन्द्र शाह सामाजिक सञ्जालमा लेख्छन् र सामाजिक सञ्जालको मतकै आधारमा आफ्नो प्रतिक्रिया दिन्छन्, म चाहिँ बाघै हुँ भनेर हिँडिरहेका छन् भन्ने आरोप लाग्छ। साँच्चीकै बालेन्द्र शाहले जनप्रतिनिधिसँग अर्थात् बैठकमा त केही छलफल गर्नुपर्ने होला नि, फेसबुकमा लेखेकै भरमा सम्पूर्ण कुराको डिटेल र जानकारी दिन मिल्छ?
होइन, फेसबुकमा लेखेकै भएर, तपाईँको कापीमा लेखेर, ऊ लेख्या भएर, डायरीले लेखेकै भएरले हुनुपर्ने काम सबै हुँदैन, त्यो कुरा जायजै हो। एउटा कुरा स्ट्याटस पो त्यसमा लेखेको त तपाईँको बजेटका कामहरू, तोक आदेशका कामहरू, नक्सा पासकादेखि लिएर सारा एउटा प्रशासन र एउटा कार्यालयले गर्नुपर्ने कामहरूको कुरा त कार्यालयमै हुन्छ नि। त्यो एउटा कुरो के भने मन नपरेपछि सास गनायो भने बालेन्द्र शाहलाई मात्रै हाइलाइट गरे हामीले केही पनि गर्नु पाइएन भन्ने कुरो उहाँहरूले गर्नुहुन्न। बालेन्द्र शाहलाई पनि राम्रो राम्रो कुरा हामी तपाईँलाई साथ दिन्छौँ, आउनुहोस् हामी यहाँ बसेर सल्लाह गरौँ भन्न सक्नु पऱ्यो नि। आयो कि ऊ अगाडि जान्छ, ठुलो मान्छे बन्छ, उसको नाम आउँछ भन्नका लागि विरोध गरेर हो हल्ला मात्र गरे भन्ने त भएन नि। कुरो बुझ्नु भएन। एउटा चारवटा कुरो स्टाटस लेखेर फेसबुक र तपाईँको कुनै पनि एउटा उसको भर्ने मात्रै मान्छे हाइलाइट हुने चाहिँ होइन। उहाँले गरेका त्याग तपस्या र उहाँको कर्मको लागि एउटा स्वतन्त्र रूपले एउटा कहाँबाट आएर एउटा महानगरमा यत्रो 80, 70, 80 हजारका जनपर एउटा जनताले को मतको कदरले अहिले त्यो ठाउँ पुगे हुनाले उहाँले जनताको उद्देश्य अनुसारको काम गर्नुभएको छ। त्यसलाई वडाबाट आउने जनप्रतिनिधिहरूले यसलाई किन चाहिँ नराम्रो असर पार्न खोज्नुभयो, त्यसलाई साथ दिएर अगाडि बढाउँ न भन्ने कुरा चाहिँ गर्नुपर्ने ठाउँ उहाँले हो हल्ला मात्रै गर्नुभयो जस्तो मलाई लाग्यो। र अब तपाईँको चारवटा कुरा स्ट्याटस लेखेर के राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर रातो कार्पेट ओछ्याउनेदेखि लिएर सम्पूर्ण कुरो त कसले गरिदिया हो त? उहाँको एउटा कामको प्रशंसाले गरे होइन, तपाईँ हामीले गरे होइन नि, कामले गरे हो नि। त्यस्तै काम अहिले गर्नु पर्यो, नाम आउने काम गर्नुपर्ने सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब महानगरको विवाद जति बेला बाहिर आएको थियो त्यति बेला महानगरका मेयर बालेन्द्र शाहलाई थाहा थियो कि अब प्रमुख प्रशासनिक अधिकृत भित्र हुल्दैछ, तर त्यो थाहा पाउँदा पाउँदै उहाँ चाहिँ किन बिदामा बस्नुभयो त?
होइन, उहाँको एउटा आफ्नो किन बिदामा बस्नुभयो, कसो बिदामा बस्नुभयो, उहाँलाई ल्याएर हुल्ने तयारी थिए। तर उहाँलाई एउटा आश थियो कि महानगर प्रमुखलाई जानकारी नगरिकन कुनै पनि एउटा उपप्रमुखदेखि कुनै सदस्यले यस्तो नचाहिँदो गतिविधि ल्याएर भित्र्याउनु हुन्न। म अहिले छुट्टीमा एउटा कामको लागि छुट्टीमा बसेको हो, मेरै एउटा कार्यकाल र मलाई नै थाहा नभई मलाई जानकारी नगरे यो गर्नुहुन्न भन्ने एउटा ढिट विश्वास थियो नि त। त्यो विश्वास तोडेर, ताला तोडेर, एउटा लागेको सबै लक तोडेर भित्राइन्छ भनेपछि उहाँलाई पनि त केही थाहा छैन नि यस्तो कुरा। यो कुरा त राम्रो हो नराम्रो हो, गल्ती हो होइन भन्ने कुरा त आम तपाईँको एउटा जनताले हेरिराखेको छ नि।
यदि त्यो कुरा थाहा थिएन भने प्रहरी प्रमुखलाई किन भनियो त कुनै पनि हालतमा भित्र छिर्न नदेऊ भनेर चाहिँ आदेश किन दियो त? ताकि छिर्दैछ भन्ने कुरा थाहा नहुने, तर आदेश दिन चाहिँ कहाँबाट बुद्धि आयो?
होइन, आदेश त प्रहरी प्रमुखलाई कुनै पनि अनियमितता, कुनै पनि हुलदङ्गा, कुनै पनि एउटा अराजक स्थिति हुन्छ भने 24 घन्टा उहाँहरू तपाईँको अलरेडी भएर बसेकै हुन्छ। त्यही बेला तपाईँले तयारी बस्नुहोस्, अरूलाई गुपचुप तपाईँलाई मात्रै सेपरेट भनिरहनु पर्दैन। प्रहरी प्रमुख महानगर प्रमुखको एउटा त्यो जिम्मेवारी नै हो, उहाँले गर्नुपर्ने कुरालाई त्यो अन्यथा लिनु पर्दैन। तपाईँ एउटा अलिकति चित्त नबुझेर चाहिँदैन चाहिँदा कुरा भइसकेपछि मान्छेलाई तर्क वितर्कको कुरा गरिरहनु पर्ने कुरा हुँदैन। महानगरका कुनै पनि नगर प्रहरीहरूको महानगरलाई आइपर्ने कुनै पनि हस्तक्षेप र अमान्य कुराहरूको लागि चाहिँ उहाँहरू सक्रियका साथ एउटा तपाईँको आफ्नो स्ट्यान्ड बाईमा बस्नुहुन्छ। जतिखेर पनि त्यो रोक्ने कुरा उहाँहरूको जिम्मेवारीभित्रै पर्छ। त्यो यसले अराएको उसले अराएको भन्न पनि मलाई चाहिँ म भन्दिनँ, मिल्दैन पनि होइन। कुनै पनि एउटा इमर्जेन्सी ड्युटी बसेर एउटा राष्ट्र र देशमा बसेको व्यक्तिलाई त्यसले आदेश गर्यो, यसले गर्यो, आदेश नगरी पनि गर्नु पर्यो। त्यो कुराको लागि कुनै त्यो अन्यथा मान्न मिल्दैन।
अब नेपालमा प्राकृतिक हिसाबमा निकै अब बाढी आउने, पानी आउने जस्ता विभिन्न खालका झमेलाहरू होला। हिजोको दिनमा महानगर चुकेको थिएन भन्ने जुन खालको प्रशंसा पाएको थियो, यो खालको अहिलेको अवस्थाले पनि त्यो भेट्नुहुन्छ, अर्थात् हिजोकै लोकप्रियतालाई थप बल पुग्ने काम हुन्छ महानगरबाट?
महानगरबाट हुन्छ। महानगरबाट हिजोकै लोकप्रियतामाथि झन् यिनीहरू उहाँहरू सुद्धा एउटा लोकैले मान्ने जस्तो गरिकन अगाडि बढेर काम गरौँ। महानगरलाई हामी हिजो हानाथापतिर लाग्यौँ, कसैको कुरा यो तिता मिठा गरियो, डिस्कस गरियो, कसैले भनेको कुरा लाग्यो, कसैको नातावाद आशीर्वाद कृपावादतिर पनि लाग्यो होला केही समय। अब यो नगरिकन हामी जनताका जनप्रतिनिधि हौँ। भोलिको दिनमा नि हामीले बाटो सफा गरेर जानुपर्छ, जनताका भावना र इच्छा आकाङ्क्षाका कदर गर्नुपर्छ भनेर अहिलेको जस्तै एक भएर अगाडि बढ्नुपर्छ। अब तपाईँको मुद्दा मामिला झाल झेल भनेको कुरा आफूले गरेका गल्तीको सजाय जसले पनि भोग्नु पनि पर्छ, पाउनु पनि।
पर्छ। एक फेर गल्तीको सजाय भोगियो भने दोहोऱ्याएर त्यो फेरि गल्ती गर्ने साहस कसैले पनि गर्दैन। अब तपाईँको मन परेतिर गल्तीदेखि लिएर सारा माफ गरे, भोलिपल्ट चाहिँ चुक्यो गर्न नपाए फेरि आरोप लाउने कुराको पनि अन्त्य हुनुपर्छ। र अब यसै गरिकन उहाँहरू एक भएर अगाडि बढेर काठमाडौँको एउटा तपाईँको उपत्यकाको महानगरले गरेका एउटा कार्यक्रमहरूदेखि लिएर सम्पूर्ण कुरा त तपाईँ उपत्यकाभरिका सम्पूर्ण नगरपालिकाहरूले सिक्छन् नि। त्यो त उहाँहरूलाई एउटा दायित्व पनि छ, जिम्मेवारी पनि छ। सधैँ यो ठट्टा गर्ने, पाटपाट पुटुक गर्ने, वडा अध्यक्ष र उपमेयर मेयरको डिस्कस गर्ने, हो हल्ला गर्ने काम त होइन नि। अरूले पनि नराम्रो सम्झिन्छ नि। त हामी यहाँ महानगर भने त्यसै महानगर भएको होइन नि त, होइन? त्यसो भएको हुनाले उहाँहरूले राम्रो काम गरेर त यो देशैभरिले देखाउनु पर्ने आवश्यकता पनि छ। अबको दिनमा उहाँहरूले अगाडि बढेर देखाउनुहुन्छ भन्ने मलाई आश पनि लागेको छ।
अहिले महानगर भनेको जो नेपालकै प्रथम महानगरपालिका, तर जहिले पनि विवादमा रह्यो। स्वतन्त्र हुनुभन्दा अगाडि यति धेरै चर्चा पनि थिएन, विवाद पनि थिएन, त स्वतन्त्र आउन बित्तिकै किन विवादमा फस्यो?
अब यो कुरा तपाईँले बडा जायज उठाउनु भयो। मैले थाहा पाएदेखि तपाईँको आज 37 वर्ष भयो। यो नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र भनेर 46 साल चैत 26 गते वीरेन्द्र राजाले पोखराबाट बहुदल फुकिबक्सेको मलाई थाहा छ। त्यो बेलादेखि तपाईँको हाम्रो महानगरको फर्स्ट बहुदल आएपछि, प्रजातन्त्र आएपछिको मेयर भनेको काठमाडौँको पिएल सिंह, उहाँको पालादेखि आजसम्म कतिजना मेयर हुनुभयो, आउनुभयो, जानुभयो, हेर्नुभयो, खानुभयो, बस्नुभयो, आखिरी महानगरले केही पनि उन्नति गर्न पाएन। महानगर भने जस्तो गर्दै नगर भने जस्तो भयो। अहिले स्वतन्त्र रूपले व्यक्ति जो बालेन्द्र शाह आएपछि सोच्याभन्दा बढी कुराहरू भए, मान्छेले थाहा नै नपाएका, पत्तै नपाएका कुराहरू इन्जिनियरिङ डिजाइनबाट सब कुरा भएर गए, फुटपाथदेखि लिएर साराहरूका तपाईँको सबै कुरा कदर भएर गए।
होइन, त्यो तपाईँले जुन भनिराख्नु भएको छ त्यो कुराको आधारले हो कि बालेन्द्र शाह धेरै उम्लेको कारणले नागेको हो?
हजुर
अहिले जुन खालको महानगरपालिकाको विवाद बाहिर आएको छ, चर्चा छ नि, कतै बालेन्द्र शाहको बढी जान्ने भयो भन्ने कहिलेकाहीँ धेरै जानेपछि उम्लिन्छ भनिन्छ नि, उम्लेर नाग्नाको कारणले आज विवाद भइरहेको छ कि साँच्चीकै तपाईँले भन्नुभएको जस्तै जनताले सोचे अनुसारको काम गरेको कारण चर्चामा छ?
होइन, तपाईँले भनेको जायज हो। उम्लेपछि पोखिनुपर्छ होइन, एउटा घमण्ड गरेपछि घमण्डको तपाईँको हान्ने गोरुको सिङ फुक्लिन्छ भनेको जस्तै त्यो कुरा चाहिँ हो। तर अहिले चाहिँ के भन्नु भने उहाँले घमण्ड के कारणको लागि गर्यो भने विकास निर्माण म गरेर देखाउँछु भन्नको लागि गरेको पनि हो। जे बोलेको छ त्यो गरेको पनि छ, जे गर्न लाउनु भएको थियो त्यो पुरा गर्नु पनि हुन्छ। उहाँलाई आफ्नै कुराले भरिपूर्ण भएको एउटा त्यागी तपस्वी जस्तो एउटा मान्छे पनि हो होइन, एउटा तपाईँको इन्जिनियर पनि हो। उहाँलाई आफ्नै कमाइले महिना 2-5 लाख रुपियाँ कमाएर खान सक्ने एउटा क्षमता भएको व्यक्ति हो। उहाँले आएर के भने म मरेर जानुपर्ने जिन्दगी एउटा महानगरलाई हराभरा काठमाडौँ बनाएर देखाउँछु भन्ने सङ्कल्प उहाँको उद्देश्य पुरा गर्नको लागि अगाडि बढेको हुनाले केही पनि गर्न नि नसक्ने, गर्न नि नदिने, गर्न इच्छा चाहना नभएको व्यक्तिलाई चाहिँ असह्य भएर यसको कुराहरू विरोध अगाडि बढेको हो भन्ने मलाई लाग्छ।
लामो समयदेखि मौन बस्नुभएको बालेन्द्र शाहले हिजो राति मात्र एउटा स्ट्याटस लेख्नुभयो जहाँ एक खेलाडीसँग 12 छोराको सम्बन्ध र बुबाको सङ्घर्षले छोराको मात्र प्रगति हुँदैन, छोराले पनि प्रगति गर्नुलाई सङ्घर्ष गर्नुपर्छ भन्ने जुन भाष्य देखाउनु भयो नि, उहाँले त्यो एउटा खेलाडीको जीवनमा प्रभाव पार्ने गरी लेख्नुभयो कि अहिलेको राजनीतिक दलमाथिको हस्तक्षेप तरिकाले लेख्नुभयो?
होइन, राजनीतिकदेखि लिएर सबै कुरालाई मिल्ने तपाईँको 100% मिल्ने गरी उहाँले लेख्नुभयो। किन त भन्नु होला भने बाउले खेलिदियो भने छोरो खेलाडी हुने होइन नि, होइन? मैले खेल्दा र तपाईँले खेलिदिने होइन, मैले बोलेर तपाईँको हुने होइन नि। तर सम्पूर्ण व्यक्तिले आफ्नो कर्ममा आफू आफू दक्ष हुनुपर्छ भन्ने कुरा उहाँले सबैलाई मिल्दोजुल्दो तरिकाले, नबुझ्या भने बुझ्ने र सरल तरिकाले गर्नुभएको छ। अब यहाँ बोलेर मौन नबसेर के गर्नु? बोल्यो कि पोल्यो, राम्रो कुरा, सत्य कुरा, हो कुरा, जायज कुरा, भएका अनुभवी कुरा, सबलाई हितकुने कुरा गऱ्यो भने एक्लो परिन्छ। सबैलाई राज्यदेखि लिएर अलिकति उच्च ओहदाका मान्छेले स्याबास, हाम्रो आशीर्वाद छ, धन्यवाद भन्नु परेन, गएर कारागार बस्नु पर्ला जस्तो अवस्था छ। त्यसो भएको हुनाले बडा मौन तरिकाले, बडा ज्ञान पुर्याएर, बुद्धि पुर्याएर एउटा स्ट्याटस होस् विचार गर्नुपर्ने अवस्था छ। उहाँलाई पनि तपाईँको हेर्नुहोस् धेरै धर्म सङ्कट छ। अब राम्रो काम थालन गरिहाल्नु भयो, अगाडि बढिसकेको मान्छे कोसी तर्न लागेको मान्छे बिचबाट फर्किन हुँदैन भने जस्तै फर्किनु पनि भएन। अब अलि अगाडि बढ्नलाई केही कुराको कठिनाइ उहाँलाई अहिले पनि छ, तर पनि उहाँलाई त्यो कठिनाइ उहाँले नै तार्न सक्नुहुन्छ, पार लाउनुहुन्छ, गरेरै छाड्नुहुन्छ। उहाँको उद्देश्य कुनै पनि फेरबदल हुनेवाला पनि छैन। महानगरको जुन जनताले उहाँलाई म्यान्डेट दिएर पठाएको कुरा हो, उहाँको कार्यकालभित्र यो पुरा गर्नुहुन्छ।
अब बालेन्द्र शाहको हेर्ने हो भनेदेखि आफ्नै दाहिने हात मानेका प्रहरी प्रमुख निलम्बन पर्दा एउटा शब्द पनि नफुरेको, तर अहिले लामो समयपछि फेसबुकमा स्ट्याटस लेख्नुभयो। यो कता कता भित्री तयारीमा आफ्नै तयारी त थिएन कतै प्रहरी प्रमुखलाई निलम्बन गर्ने?
उहाँको कुनै पनि तयारी होइन, उहाँको यति ज्ञान बुद्धि यति विवेक छ। सबैभन्दा मैले पनि आफूले पनि केही कुराको व्यवहारमा आफूले पनि मैले भोगेको छु। कुनै पनि सङ्कष्ट र एउटा अनिष्टको समयमा सबैभन्दा राम्रो कुरा मौन बस्नु। अब बोल्यो भने तर्क वितर्क लाउनु पर्यो, क्रिया प्रतिक्रिया लाउनु पर्यो। यति बोलेर उठ्दै भयो, ठुलो भएर बोल्यो अरे, यसलाई सटर हान्यो अरे, उसलाई ड्यास हान्यो अरे, उसलाई छोएर बोल्यो अरे भन्ने हुन्छ। त्यो भएको हुनाले उहाँले एउटा महान कर्म के गर्नुभयो भनेदेखि मौन बस्नुभयो, धैर्य गर्नुभयो। धैर्य धारण गर्न सकेपछि समय बलवान भन्ने उहाँलाई थाहा पनि छ। त्यस कारणले गर्दाखेरि अहिले राजुनाथ पाण्डे र यहाँ बालेन्द्र शाहको फेरि तितर बितर ल्याउनको लागि उहाँले नै डिजाइन गरे, उहाँलाई थाहा थियो, उहाँलाई पनि सहयोग गरे भन्ने जस्ता कुराहरू यो मिथ्या कुरा हुन्। यो कहिले सदैव यो हुने कुरा पनि होइन, यो उहाँहरूको मित्रतालाई भङ्ग गराउने कुरा हो। तर एक दिन न एक दिन राजुनाथ पाण्डेले पनि निलम्बन फुक्काबाट फेरि पदबहाली गर्नुहुन्छ भन्ने कुरा मलाई लागेको पनि छ। यस्ता निलम्बन धेरै परे, धेरै फुक्का भए
भनेपछि तपाईँलाई अझै पनि आश छ कि बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल मिलेपछि अब फेरि पनि पूर्णत निलम्बन फुक्का भएर पुरानै स्थानमा आएर बालेन्द्र शाहको साथमा फेरि पनि राजुनाथ पाण्डेले काम गर्छन्।
त्यो गर्नै पर्छ भने सुनिता डङ्गोलले नमिले पनि यो तपाईँको नमिलिकन त उहाँलाई पनि सुखै छैन। उहाँ त प्रमुख पनि होइन, एउटा चेलीबेटीको नाताले, उपप्रमुखको नाताले, काठमाडौँकै जनताले चेलीबेटीको नाताले उहाँलाई राम्रो ठाउँमा एउटा तपाईँको बहुमत दिएर पठाएकै हो। त्यो कुरा उहाँले पनि अलिकति बिचेर काहीँ बिचेर एउटा चेलीबेटी भर्खरको मान्छे बिर्सिनु भयो, कसैको लाइलाइमा लाग्नुभयो। त्यसो भएको हुनाले अब सुनिता डङ्गोलले नमिले पनि मिले पनि राजुनाथ पाण्डेलाई निलम्बन फुक्का हुन्छ।
तर बालेन्द्र शाहलाई पनि निलम्बन गर्ने र बालेन्द्र शाहलाई बाहिर आउट गराएर अबको कार्यवाहक अर्थात् बालेन्द्र शाहको पावर चाहिँ सुनिता डङ्गोल उपमेयरले हात लिने भन्ने पनि चर्चा भयो नि।
त्यो चर्चा भएको पनि हो, गरेको पनि सम्भव भएसम्म अझै पनि बेर पनि छैन। तर त्यो कुरा हर सम्भव भएसम्म पनि तपाईँको कुनै पनि हिसाबले कसै पनि तर्साएर थर्काएर नाङ्लो ठटाएर हात्ती तर्सिने खालको बालेन्द्र शाह नपरेको हुनाले नीति र नियम एउटा कुनै पनि नचुक्नु, नझुक्नु, नबिराउनु, नडराउनु भन्ने कुरा उहाँलाई थाहा भएको हुनाले, नत्र भने बालेन्द्र शाह जस्तोलाई चाहिँ हटाइदिएर एउटा आरोप लगाइदिएर अनि त कार्यभाग कसले पाउने त? उपप्रमुखले पाउने हो, सुनिता डङ्गोलले नै पाउने, जायज पनि हो, यथार्थ पनि हो, त्यो नियम पनि हो। तर अब अहिले त्यति छिटो यो सम्भव पनि छैन, त्यो कुरा हुँदा पनि हुँदैन। त्यो कुरामा अहिले हामी नजाउँ, त्यो कुरा अहिले सम्भव छैन।
तर कता कता के भनिरहेका छन् भने बालेन्द्र शाहभन्दा त सुनिता डङ्गोल धेरै राजनीति गर्न जान्ने व्यक्ति, यो समाजलाई मिलाउन सक्ने, हुललाई मिलाउन सक्ने, जमात सँगसँगै आफ्नो राजनीतिक करियर अगाडि बढाउन सक्ने भन्छ। साँच्ची नै तुलनात्मक रूपमा हेर्ने हो भने उपमेयर र मेयर को उचित लाग्छ? तपाईँ राजनीतिक, तपाईँले त लामो राजनीतिक हेर्नुभयो।
अब हेर्नुहोस्, तपाईँको मैले भन्दा नि आम अब महानगरका मतदाता जनता जीवहरूले हेर्नु भएको छ, जनता जनार्दनले हेर्नु भएको छ, को ठिक को बेठिक भन्ने नि उहाँहरूलाई थाहा छ, को ठुलो को सानो, को बुद्धिजीवी, को सक्षम को असक्षम उहाँहरूलाई थाहा छ। तर एउटा कुरो उमेरदेखि लिएर सारा भोगाइ र अनुभवको नाताले पनि बालेन्द्र शाहभन्दा सुनिता डङ्गोल चेलीबेटी चाहिँ सेकेन्डै पोजिसन हो। उहाँलाई फर्स्टमा भन्न चाहिँ मिल्दैन। एउटा भद्र होला, सभ्य होला, एउटा सतलक्ष्मीको जस्तो एउटा रूप त होला, तर अहिले व्यवहारमा चाहिँ तपाईँको किनभने बालेन्द्र शाहलाई नै उछिन्न सक्ने खालको चाहिँ उहाँमा पनि त्यत्रो ऊ छ जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति पनि अझै पनि देख्नुहुन्छ बालेन्द्र शाह जस्तो निष्ठावान, बालेन्द्र शाह जस्तो चलाखी, उनी जस्तो स्वच्छ व्यक्ति महानगरमा अरू कोही हुँदैनन् भन्ने तपाईँको तर्क हो?
होइन, हामी स्वतन्त्र रूपले हिँडेका मान्छे, स्वतन्त्र नागरिकको रूपले मान्छे, कसैको पान सुपारी मिठा गुटखा खाएका होइनौँ भने हामीले स्वतन्त्र हिसाबले बोल्ने हो नि त। कसैलाई घोची अड्केली गरेर कोही सानो कोही ठुलो होइन, समग्रले मैले बोल्छु, मैले तपाईँलाई भनेको पनि छु, आम मिडियाका दाजुभाइलाई मैले जनाएको पनि छु। तर मैले जे बुझेको छु के भन्दाखेरि बालेन्द्र शाहभन्दा सेकेन्ड पोजिसन पद पनि हो, मर्यादा पनि हो, अनुभव पनि चाहिँ हो सुनिता डङ्गोलको होइन। अब अलिकति किनभने महानगरलाई अलिकति केही गर्छु भनेर बालेन्द्र शाह बाहेक अहिलेसम्म महानगरले पाएको पनि थिएन, आएको पनि थिएन, देखेको पनि थिएन। अनि देखेको कुरो जे छ त्यो त भन्नै पर्यो।
होइन, राजनीतिक दलमा चाहिँ पुराना दलभन्दा बालेन्द्र शाह उचित भन्नुहुन्छ, तर बालेन्द्र शाहभन्दा सुनिता डङ्गोललाई चाहिँ किन स्वीकार्न सक्नुहुन्न?
होइन, उहाँलाई नस्वीकारेर होइन, उहाँले गर्नुभएको छैन भनेको होइन भने बालेन्द्र शाहभन्दा अग्र हिसाबमा अनुभवमा अलि अगाडि हुनुहुन्छ भन्नलाई चाहिँ मैले के भने भनेदेखि बालेन्द्र शाहभन्दा उहाँ सेकेन्डमा चाहिँ हुनुहुन्छ, बालेन्द्र शाहभन्दा अगाडि चाहिँ उमेरले नि हुनुहुन्न, अनुभवले नि हुनुहुन्न, एउटा तपाईँको एउटा पढाइ धडाइ आफ्नो क्यापेसिटीले नि हुनुहुन्न, एउटा कुनै पनि अहिले राम्रो हिसाबले भन्यो भने धेरै दलकै कारणबाट कति मान्छे हुनुपर्ने हुनु नहुने लायक नालायक पनि त अहिले दलका कारणले आएका छन् नि। त्यो अवस्थामा त तपाईँको एउटा बहिनी पनि हो, चेलीबेटी पनि हो, उपमेयर नि भएको हुनाले उहाँ सेकेन्डमा चाहिँ हो।
कतै अहिले महानगरभित्रको मेलमिलाप बालेन्द्र शाह जेल जानुपर्छ भनेर डरले त मिलेको होइन?
होइन, जानु पऱ्यो जानु पऱ्यो, बालेन्द्र शाहलाई डरै छैन, जानु पऱ्यो जानु पऱ्यो, गल्ती मैले भनिसकेँ तपाईँलाई। कहिले पनि हेर्नुहोस्, कालसँग भागेर डरसँग भागेर, अपराधसँग भागेर कहिले पनि अगाडि बढ्न सकिँदैन। त्यसलाई त तपाईँको बरु श्रद्धापूर्वक स्वीकार्न सक्नुपर्छ। बालेन्द्र शाहले त्यो स्वीकार्नुहुन्छ, उहाँलाई धेरै कुराको अनुभव छ, मैले बताएको भन्दा पनि उहाँलाई चौगुना अनुभव छ। मैले त एउटा तपाईँको के भनेको भने स्वतन्त्र हिसाबकै व्यक्ति भएको हुनाले स्वतन्त्र हिसाबले जो मान्छे अगाडि बढेर राम्रो एउटा देश र जनतालाई सेवा दिन खोजेको छ उहाँको मैले प्रशंसा गरेको मात्रै हो, लागेको कुरो प्रष्ट बोलिदिएको मात्रै हो।
हस्, पछिल्लो समय समसामयिक विषयमा अर्थात् विभिन्न विषय सँगसँगै आफ्नो धारणा व्यक्त गर्दै जनतालाई सजग गराउँदै आउनुभयो। समय समाजको लागि धन्यवाद।
हस् ल मेरो पनि।